दिन विष खाने? खाद्य अधिकार विश्वव्यापी अधिकार मानिन्छ। मानिस मात्र नभई सम्पूर्ण जीवित प्राणी तथा वनस्पतिलाई खान पाउने अधिकार छ। नेपालको सन्दर्भमा वर्तमान संविधानले खाद्य अधिकारलाई सुरक्षित गरेको छ। खाद्य वस्तु कहाँ र कसरी उत्पादन हुन्छ? खानेकुरामा अखाद्य वस्तु मिसाइएको छ कि? कतै खाद्य वस्तुका उत्पादक कामदारलाई उचित ज्याला नदिएका कारण उनीहरूका लालाबालाको बेहाल छ कि? हामीले अरूको पैसा तिरेर खाएको खानामा कसैको श्रम शोषण त भएको छैन? अथवा हामीले पैसा तिरेर विष त खाइरहेका छैनौँ? यस्ता अनगिन्ती प्रश्न छन्। यस्ता अनगिन्ती विषयमा विश्वमा जनचेतना बढ्दै गएपछि नेपाल सरकारले पनि असल कृषि अभ्यास ग्याप सुरु गरेको छ।
असल कृषि अभ्यासको प्रमाणीकरण पद्धति नेपाल सरकार एफएओ सहित संयुक्त सहकार्यमा अहिले चाहिँ काठमाडौँ उपत्यकाबाट सुरु भएको छ र यसलाई हामीले यो चालु आर्थिक वर्षमा 3वटा व्यावसायिक कृषि फर्महरू यो असल कृषि अभ्यासको प्रमाणीकरणमा उहाँहरूले चाहिँ त्यो सर्टिफिकेट प्राप्त गर्दै हुनुहुन्छ र आगामी दिनमा चाहिँ हामीले यो बजारमा आउने कृषि उपजहरूको गुणस्तर प्रमाणीकरण गर्नको निमित्त यो ग्यापको लागि चाहिँ थप हामीले 75वटा फार्महरू छनौट गरेर त्यसमा पनि ग्याप चाहिँ बिस्तारै चाहिँ विस्तार गर्ने हाम्रो कार्यालयको योजना छ।
अब असल कृषि अभ्यास भनेर जुन हामी नेपालीमा भन्छौँ, अङ्ग्रेजीमा गुड एग्रिकल्चर प्र्याक्टिस भनेर भन्ने गरेका छौँ र सर्ट फर्ममा हामीले ग्याप, जिएपी ग्याप भनेर विश्वभरिमै परिचित रूपमा आएको एउटा कृषि विकासको पद्धति हो। यो धेरै पुरानो इतिहास बोकेको पद्धति होइन। सन् 1999बाट सुरु भएको हो। युरोपका 17वटा रिटेलर व्यापारी, खुद्रा व्यापारीहरूले चाहिँ उनीहरूको आफ्नो पसलमा बिक्री वितरण गर्ने फलफुल तथा तरकारीहरूलाई एउटा सर्टेन स्ट्यान्डर्डकोमा मात्रै बेच्छौँ ताकि उसको पसलबाट बिक्री भएका फलफुल तथा तरकारीहरू खाएको कारणले खाद्यजनित रोग व्याधिहरू नफैलिउन् भन्ने हिसाबले ग्यापको सुरुवात भएको हो।
हाल काठमाडौँका 3वटा ठूला फार्ममा नमुनाका रूपमा यस्तो अभ्यास सुरु गरिएको छ। ललितपुरको टिकाथली स्थित कृषि फ्रेस फार्म, काठमाडौँको रामकोट स्थित सदाबहार कृषि फार्म तथा सोही ठाउँको अर्को एक गरी 3वटा फार्ममा ग्याप लागू गरिएको छ।
यसमा सामान्य कृषि कर्म मात्रै नभइकन यो वातावरणसँग जोडिएका कुराहरू छ, श्रमिक र कृषकहरूको हकहितका कुराहरू छ। यी व्यापक कुराहरू भएको कुराहरूले, कानुनी कुराहरू पनि भएको कारणले असल कृषि अभ्यास लागू गर्नभन्दा पूर्व किसानहरूलाई अनिवार्य रूपमा चाहिँ त्यो सम्बन्धित तालिमका आवश्यकता छ। त्यो तालिम लिनु नै पर्ने चाहिँ हामीले देख्यौँ, त्यो पाइलोटिङबाट आयो। त्यस कारणले जो कृषकहरू, कृषि उद्यमीहरू असल कृषि अभ्यास लागू गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ पहिला आवेदन दिएपछि उहाँहरूलाई चाहिने के के हुन्छ त्यो लिस्ट हामीले उपलब्ध गराउँछौँ। त्यो लिस्ट अनुसारको तालिम चाहिँ लिनुपर्ने देखिन्छ।
ग्याप प्रमाणीकरण गरी बजारमा ल्याएका खाद्य वस्तुलाई खानका लागि उपयुक्त मानिन्छ। ग्याप लागू भएका फार्मबाट उत्पादित खाद्य सामग्रीमा कुन प्लटबाट के उत्पादन गरिएको हो, त्यसमा कहिले कुन विषादी वा मल प्रयोग गरियो, कसले यस्तो वस्तु चलाएको हो, सिंचाई कसले कहिले र कति पटक गर्यो जस्ता सम्पूर्ण विषय उल्लेख गर्नुपर्दछ।
यहाँहरूले ग्यापको लोगो प्राप्त गर्नको निमित्त सर्वप्रथम आफ्नो व्यावसायिक कार्ययोजनासहित आफू ग्याप प्रमाणीकरण गर्न इच्छुक रहेको कुरो खाद्य गुणस्तर नियन्त्रण विभागमा यहाँहरूले चाहिँ निवेदन दिनुपर्छ र त्यो निवेदन चाहिँ यहाँहरूले कृषि ज्ञान केन्द्रमा दिए पनि हुन्छ। र जब यहाँहरूले चाहिँ त्यो इच्छा व्यक्त गर्नुहुन्छ त्यसपछि नेपाल सरकारले ग्यापको लागि न्यूनतम मापदण्ड तोकेको छ र त्यसमा हामी चाहिँ निरीक्षकहरू नियुक्ति गर्छौँ र ती निरीक्षकहरूले तपाईँको फार्मलाई चाहिँ नजिकबाट निहाल्नुहुनेछ र उहाँहरूले दिएको प्रतिवेदनको आधारमा यहाँकोले उत्पादित कृषि उपजहरू चाहिँ मानव स्वास्थ्यको लागि, वातावरणको लागि, श्रमिकको लागि र सम्पूर्ण हाम्रो चाहिँ यो समाजको लागि चाहिँ नि उपयुक्त छ अथवा यसले चाहिँ कुनै हानि नोक्सानी पुग्ने हानि नोक्सानी हुने प्रकारको चाहिँ यो खाद्यान्न होइन भनेर ग्याप प्रमाणीकरण लोगो प्राप्त गरेपछि यहाँले हाम्रो आन्तरिक बजार र विदेशमा पठाउन समेत त्यो खाद्यको गुणस्तर प्रमाणीकरणले चाहिँ यहाँहरूलाई अत्यन्त ठुलो सहयोग पुग्नेछ।
त्यस्तै विषादीको व्यवस्थापन कसरी गर्ने, विषादी प्रयोगलाई घटाउँदै लैजाने, प्रयोग भएको निश्चित समयसम्म तरकारी नटिप्ने जस्ता विषय पनि ग्यापमा समेटिन्छ। त्यस्तै कामदारको ज्याला, सुरक्षाका अन्य उपाय, काममा हुने जोखिमबाट बच्ने उपाय, विषादी तथा विद्युतको प्रयोगमा हुन सक्ने जोखिम न्यूनीकरण पनि ग्यापले समेट्छ।
हामीलाई यो नेपाल ग्याप असल कृषि अन्तर्गत हाम्रो चाहिँ यो एफएओबाट चाहिँ यो स्टाफहरूको लागि क्याप, चस्मा, बुट, एप्रोन छ तल, उता व्हाइटमा काम गर्दा लाउने कपडा छ, त्यसपछि यो व्हाइट मिसिङ छ। हामीलाई चाहिने पहिला पनि आवश्यकता पर्ने सामानहरू दिनुभएको छ।
ग्याप भनेको गुड एग्रिकल्चर प्र्याक्टिस त्यति मात्र नै हो, बाँकी त केही एक्स्ट्रा इन्भेस्टमेन्ट त चाहिँदैन। र जुन कुरा सेफ्टीको कुराहरू छ, सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू, हेल्थ पोलिसीका कुराहरू, त्यो म इम्प्लिमेन्ट गर्ने हो। यो भनेको लले नै कम्प्लाई गर्छ। र तपाईँ ग्याप सर्टिफिकेट लिनु भनेको तपाईँले जुन लले भनेको छ त्यो कुरा मेरो फार्ममा कम्प्लाई छ भन्ने मात्र हो। र मेरो विचारमा आज सबैजनाले सबै फार्ममा चाहिँ यो कुरा कम्प्लाई नै गरेको हुनुपर्छ। जस्तै अब फर इक्जाम्पल अब स्टाफको तलब सरकारले 13,500 भनेको छ, तपाईँले कति दिनुहुन्छ होइन? अब 13,500मा तपाईँले यदि 10,000 दिनुहुन्छ भने 2,000 तपाईँले तरकारी दिइरहनु भएको छ कि, एकोमोडेसन दिइरहनु भएको छ कि, फुड दिइरहनु भएको छ कि, त्यो भ्यालु त कम्पेन्सेट हुनु पऱ्यो नि त, त्यो त कम्प्लाई गर्नु पऱ्यो तपाईँले। सरकारले भन्छ 18 वर्ष मुनि बालबालिकाले काम नलगाउनु, तपाईँले त त्यो त लाउनु पाउनुहुन्न। ग्यापले खोज्ने कुराहरू, आधारभूत कुराहरू यही हुन्।
दिगोपनको हिसाबले पनि हो, यसको चाहिँ कृषकका र जुन कृषिमा आश्रित श्रमिकहरू छ त्यो श्रमिकहरूको स्वास्थ्य, उसका वेलफेयरका कुराहरू गर्छ, पर्यावरणीय कुराहरू गर्छ, विषादीलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू गर्छ। यी एकदमै व्यापकता भएको चाहिँ एउटा एप्रोच भएको कारणले चाहिँ एफएओले अबका दिनमा यसलाई अगाडि बढाउनु पर्छ भनेर सुरुवात भयो।
सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत वर्षदेखि ग्याप लागू गरेपछि यसको सम्पूर्ण जिम्मेवारी मन्त्रालय तथा मातहतका कार्यालयहरूलाई तोकेको छ।
बकाइदा दुःख गरेर मेहनत गरेर कमाएको पैसाले किनेको खानेकुरा खाएको कारणले वर्षभरिमा विश्वभरिबाट 4,20,000 जनालाई ज्यान गुमाइरहनु परेको छ। त्यो मध्ये 40% 5 वर्ष मुनिका बालबालिकाहरू छन्। कति भयानक स्थिति रहेछ त।
यसैगरी मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई ग्याप प्रमाणीकरण निकाय तोकिएको छ। यसका लागि विश्व खाद्य तथा कृषि संगठनको पनि सहयोग छ।